हामीले विचार भगवानका निमित्तमा अर्पण गर्यौं र यो शरीरका केही समय हामीले भगवानप्रति अर्पण गर्यौं। जबसम्म हामीले यो हृदय परमात्माका अगाडि चढाउन सक्दैनौँ त्यो बेलासम्म हामीले अरू चढाएका कुराहरू अन्यथा ती खेर जानेछन्। भगवान परमात्मामा मन चढाउनु पर्छ। यदि परमात्मालाई यो हृदयले चिन्न सकिएन भने हिजोको प्रसङ्गमा म त्यही जोडेको थिएँ, पहिला भगवान शब्दलाई परमात्मालाई चिन, परमात्माका तीनटा कुरालाई चिन, सत चित र आनन्दको विषय हिजो व्याख्या गरिएको थियो। आज शिव नामको म व्याख्या गर्दैछु यहाँहरूलाई। एकछिन आउनुहोस्, नजाने कति जन्म जन्मान्तरका दुःखहरू पीडाहरू भोग गर्दै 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 हामी आज दिव्य मानव बनेका छौँ। एकपटक सबै उपस्थित भक्तहरूले आफैले आफैलाई कल्पना गर्नुहोस् त। एकपटक म प्रति हेर्नु पर्दैन, गुरुहरूप्रति हेर्नु पर्दैन, हजुरहरूले आँखा बन्द गरेर आफै भित्र हेर्नुहोस् त। यदि भगवानले जन्मदैमा हामीलाई अपाङ्ग बनाएर जन्माइदिएको भए आज यो पशुपतिमा आउने सक्ने थिएनौँ। यदि आउनै पर्ने भए पनि हाम्रो हातमा कटोरी हुने थियो। भगवान म जीवनका लागि तडपिएको छु, दुई चार पैसा देऊ न। एकपटक त्यो भगवानसँग शिवजीसँग प्रार्थना गर्नुहोस् र कल्पना गर्नुहोस् त, यदि म जन्मदै नबोल्ने भएर लाटो भएर जन्मेको भए भगवान, यदि जन्मदै म बहिरो भएर जन्मेको भए मेरो ईश्वर, यदि जन्मदै म अङ्गभङ्ग प्रत्यङ्गबाट कुनै किसिमले म खण्डित भएर जन्मेको भए आज यो भगवानका अगाडि म न जान सक्थेँ, न प्रभुको भजन गाउन सक्थेँ, न प्रभुको कीर्तन मनन गर्न सक्थेँ, न भगवानलाई आफूले आय आर्जन गरेको केही अंश भगवानमा अर्पण गर्न सक्थेँ, न साधु सन्त महन्त सज्जन गुरुहरूको सत्सङ्गमा जान सक्थेँ, न देवालय न शिवालय न गोसेवा न कुनै तीर्थको म सेवामा लाग्न सक्थेँ। हेर्नुहोस् त, यो सारा उपहार कसले दियो? हामीले उपहार दिने गर्छौँ नि, हैन? फलानाको जन्मदिन हो, फलानाको विवाह हो, फलानाको एनिभर्सरी हो, फलानाले नयाँ बिल्डिङ बनायो अथवा फलानाको यो पर्व हो, हामीले उपहार दिने गर्छौँ। उपहार के दिन्छौँ? एउटा फ्रेम दिन्छौँ, फुलको थुङ्गा दिन्छौँ, अथवा दुई चार पैसामा किनेका वस्त्र कपडाहरू हामीले दिन्छौँ। हामीले भौतिक कुराहरू उपहार दिन्छौँ। त्यो कसैले कसैलाई दिएको उपहार घरमा लगेर हामीले सजाउँछौँ। जय बोलो सियावर रामचन्द्र भगवानको। हजुरहरूले घरमा ल्याएर पक्कै सजाउनुहुन्छ, यो फलानाले दिएको उपहार हो। अब एउटा सामान्य 100 रुपियाँ, 1000 रुपियाँ, 50 रुपियाँको त्यो उपहारलाई हजुरले घरमा ल्याएर सजाउनुहुन्छ, त्यसमा धुलो पर्न दिनुहुन्न, त्यसलाई सजाएर अत्यन्त राम्रो आफ्नो श्रृङ्गार कोठामा ल्याएर राख्नुहुन्छ, बैठक कोठामा सजाउनुहुन्छ भने एकपटक परिकल्पना गर्नुहोस् कि यो सारा शरीर कसले दिएको उपहार हो? यो शरीर कसले उपहार दियो? भगवान परमात्माले उपहार दिनुभयो नि। अब भगवान परमात्माले दिएको उपहार सजाउने कि नसजाउने? खै त बोल्नु भएन। पक्कै सजाउने, तर सजाउन त सजाउने, केले सजाउने, केसले सजाउने, यो कुरामा शङ्का छ। कोरीबाटी चुलठी श्रृङ्गार आज बिहान मेकअप गरेको साँझ यो पनि बिग्रेर जान्छ। अहिले लगाएको यो प्यालो कपडा भोलि च्यान्ज हुन्छ। अहिले हजुरहरूले लगाइदिएको यो माला एकछिनपछि ओइलिएर जान्छ। अहिले हजुरहरूले सम्मान गरेका यी शब्दवाणीहरू एकछिनपछि मेरो कथा सकिएपछि बाटोमा म हिँडेँ भने हिजो कथा गर्ने तिनै हुन्, त्यति भन्ने हो हजुरहरूले। त्योभन्दा धेरै धेरै आत्मीयता रहेछ भने गुरुदेव हजुर राधे राधे भन्नुहोला, चिनियो भने राधे राधे फर्काउँला, होइन भने हजुर भने हिँड्यो, बाटो सकियो। यो सबै क्षणभङ्गुर छ। हामीसँग रहेको कुरा सबै क्षणभङ्गुर छ। भौतिक जगत क्षणभङ्गुर छ। अहिले यो बाहिरको श्रृङ्गार यो बाहिरको चर्म चक्षुलाई हो, तर भित्रको श्रृङ्गार परमात्माको प्रसन्नताका लागि हो। बाहिरको देख्नेवाला यो दृष्टि सारा यो जगतका लागि हो, तर भित्रको देख्नेवाला दृष्टि सृष्टि सुधार गर्नका लागि हो। यदि सृष्टि सुधार गर्नु छ भने पहिलो नम्बरमा दृष्टि सुधार गर्नुहोस्। पहिलो नम्बरमा दृष्टि सुधार गर्न सक्नुभयो भने सृष्टि सुधार हुन्छ। यदि दृष्टि नै हाम्रो चाहिँ अत्यन्त रुग्ण भयो, दृष्टि नै साँघुरो भयो, दृष्टिमा नै हाम्रो चाहिँ कुनै किसिमको एउटा वैभवता रहेन भने त्यसले सृष्टि सुधार्न सक्दैन। आउनु शिव नामको त्यो चिन्तन गरौँ, शिव नामको त्यो भक्ति गरौँ, शिवको परिभाषा गरौँ र त्यो शिवलाई हामीले हृदयमा स्थापित गरौँ। तब मात्रै शिवको कथा सुनेको, भागवतको कथा सुनेको, भजनमा नाचेको, कीर्तनमा रमेको, दुई चार पैसा दान गरेको औचित्य हुन्छ। हामी आफूलाई बिर्सिसक्यौँ, हामी त्यो परमात्मालाई बिर्सिसक्यौँ, त्यो परमात्मामा भएका गुणको कुरा हामीले लिएनौँ। जबसम्म हामीले यी अन्तरात्माबाट हृदयलाई प्रस्फुटित गरेर परमात्माको एउटा वास, एउटा डेरा यो हृदयमा बसाउन सक्दैनौँ, तबसम्म बाहिरको त्यो अल्पो महलले हामीलाई केही गर्नेवाला छैन।
त्यो बाहिरको महलले हामीलाई ठुलो तात्विकता दिनेवाला छैन। समाजको अगाडि देखाउनलाई घर बनाइयो होला, समाजको अगाडि देखाउन घडेरी जम्मा गरियो होला, दुई चार आना दुई चार रोपनी जग्गा तयारी गरियो होला, प्रोपर्टी चाहिँ ब्याङ्क ब्यालेन्स अलिकति भयो होला, तर परमात्माले न त्यो ब्याङ्क ब्यालेन्स हेर्छ, परमात्माले न त्यो बिल्डिङ हेर्छ, परमात्माले न त कुनै किसिमको घर वा प्रपर्टी, इज्जत, मान, सम्मान, प्रतिष्ठा केही कुरा हेर्नेवाला छैन। जीवनको अन्त्यमा जाँदा धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनामसाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। एक्लै आएका हौं, एक्लै जाने हो। यो सबै नाता सम्बन्ध यहीँ आएर जोडिएको, यहीँ तोडेर जाने हो। हामीलाई लाग्ला नि म जाँदा पनि सम्बन्धसँगै जाला, म जाँदा पनि केही कुरा साथैमा जाला, प्रभु जानेवाला छैन। यो सारा कुरा हाम्रो साथमा आएको केही छैन, त्यो हामीले लिएर जाने पनि होइन। धनानी भूमौ, अहिले कमाएको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा जे जे थियो नि त्यो त्यही त्यही ठाउँमा छोडेर जाने हो। न बाजेले लानुभयो, न जिजुले लानुभयो, न आमाले लानुभयो, मेरो सम्पत्ति मेरो चाहिँ हकदार सारा कुरा भनेर राखेको यहीँ छोडेर जाने हो। पशवश्च गोष्ठी, आफूले माया गरेका घरमा राखेका ती सबै गाई डिया बाछा अन्य पशु चौपाईहरू घरमै रहनेछन्। मेरो मालिक जानुभयो भनेर ऊ पनि पछि लाएर जानेवाला छैन। यहाँ तक कि आफूले एक साग खाना खाने बेलामा मेरो श्रीमान तपाईँ घरमा नआउँदासम्म म खान सकिनँ, आउनुहोस् भनेर कुर्नीवाला श्रीमती घरमा सन्ध्याकाल लाग्यो बत्ती जलाएर मेरो श्रीमान घरमा आउनु भएन भनेर कुर्नीवाला श्रीमती, मेरो श्रीमतीलाई म एउटा फल दिएर मात्र खान्छु भन्नेवाला त्यो श्रीमान पनि यदि श्रीमतीको मृत्यु भयो भने द्वारसम्म पुग्ने हो, श्रीमानको मृत्यु भयो भने श्रीमती द्वारसम्म रुँदै पुग्ने हो। लौ न प्रभु अब कसरी बाँचुला, आँखाबाट आँसु वर्षाउने हो, त्योभन्दा टाढा उहाँ पनि पुग्नुहुन्न। यदि छोराछोरी इष्टमित्र बन्धु छन् भने मसान घाटसम्म जाने हुन्। आर्यघाटमा आएर जल्ने बेलामा सबैले एकछिन चिन्ता गर्छन् र चिन्तन गर्छन्, फलानु व्यक्ति ठिक थियो वा बेठिक थियो, उसले गरेका जीवनका सारा कुराहरूको सारांश भनिनेछ, बोलिनेछ र एकछिनपछि फेरि आफूलाई भोक तिर्खा प्यासले विषयले हामीलाई रुग्ण बनाउँछ अनि फेरि हामी हिँड्न थाल्दछौँ, सारा संसार भुलेर जान्छौँ। यो देह चितामाथि गएर लम्पसार परेको हुन्छ। त्यो बेलामा केवल धर्मानुगो गच्छति जीव एक, हाम्रो साथमा यही कलिकालमा यही परमात्माले दिएको जीवनमा यही शरीरबाट हामीले गरेका पुण्यका कर्म छन् भने ती हाम्रो साथमा जान्छन्। अहिले गरेको देवालय शिवालय तीर्थालय गोसेवा साधु सन्त महन्त भिन्न क्षमता भएका बालबालिका वा वृद्धको सेवामा लगाएको 10-5 रुपियाँ छ भने त्यही हाम्रो साथमा जान्छ। अहिले अनाथलाई दिएको कुरा छ भने त्यही हाम्रो साथमा जान्छ। अहिले वृद्धको सेवामा लगाएको छ भने त्यही हाम्रो साथमा जान्छ। अन्यथा यहाँ थुपारेको चिज वस्तु केही पनि जाँदैन। त्यसैले त्यो परमात्मालाई म चिन्तन गर्नका लागि यो हृदयमा एउटा बस्ती बसाउँ। हे शिव, हे भगवान, यो श्रावण महिनाको सोमबार मैले शिवलाई चिन्ने प्रयत्न गर्छु। आज यति कथा बुझिदिए पुग्छ हजुरहरूले। आज शिवलाई चिन्ने प्रयत्न गरौँ, शिव र शिवको स्वरूपको बारेमा चिन्ने प्रयत्न गरौँ। यो हृदयमा एउटा कोठा बनाऊ र त्यो कोठामा भगवान परमात्मा शिवलाई स्तुति गर्दै यहाँ विराजमान गराउँदै आउनुहोस्। एउटा दुईटा श्लोकमा प्रभुको मङ्गलाचरण गरौँ र हामी औपचारिक रूपमा कथालाई निरन्तरता दिनेछौँ। यं वैदिका मन्त्रदृशपुराण इन्द्रं यमं मातरिश्वानमाहो वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्मशब्देन विनिर्दिशन्ति। शैवायमीशां शिवैत्यवोचन् यं वैष्णवा विष्णुरिति स्तुवन्ति। बुद्धर् तथा अर्हनिति बौद्धजैना शतश्री अकालेति च शिख्यसन्त। शास्तेति केचित् कतिचित् कुमार स्वामीति मातेति पितेति भक्त्या। यं प्रार्थयन्ते जगदीशितारं स एक एव प्रभुरद्वितीय, स एक एव प्रभुरद्वितीय। जय बोलो बालमुकुन्द भगवान को। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय। सबैले ताली बजाएर भगवानको नाम जपौँ।
गोविन्द जय जय गोपाल जय जय,
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय।
जय राधे जय।
ब्रह्मा को जय जय, विष्णु को जय जय, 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 उमापति महेश्वर को जय जय, उमापति शिव शंकर को जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय